यस कार्यक्रमका अध्यक्ष महोदय, सेफ एसोसिएसन युकेका अध्यक्ष दधि आचार्यज्यू, यहाँ पाल्नुहुने सबै विशेष अतिथिज्यूहरू, मिडियाकर्मी अनि सबै संस्थाका प्रेसिडेन्टज्यूहरू र पास्ट प्रेसिडेन्टज्यूहरू अनि एडभाइजरज्यूहरू, स्पेसली हाम्रो आइसिसी सदस्य रामशरण सिंहराज्यू र यहाँ पाल्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। जुन चाहिँ आज सेफ एसोसिएसन बेलायतले गरेको यो च्यारिटी इभेन्टमा यसरी सम्झेर एनआरएन बेलायतलाई बोलाइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फदेखि र एनआरएन बेलायतको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै जुन चाहिँ हाम्रो संस्थापक अध्यक्ष कृष्ण तिमिल्सिनाज्यूले जुन चाहिँ 2012देखि नै यो सेफ एसोसिएसनलाई इमिडिएट पास्ट प्रेसिडेन्ट कृष्ण तिमिल्सिनाज्यूले यहाँसम्म ल्याइ पुर्याउनु भयो अनि भर्खरै मात्र नवनिर्वाचित हाम्रो दधि आचार्यज्यूलाई ह्यान्डओभर गर्नुभयो। जुन चाहिँ उहाँको कृष्ण तिमिल्सिनाज्यूको कार्यकालमा भएको यो नुवाकोटको चाहिँ यो तमाई रातामाटे भन्ने स्कुलमा जग खनेर राखिदिनु भएको थियो र इँटा चाहिँ यहाँ थप्नुपर्छ भनेर फेरि हाम्रो दधि आचार्यज्यूलाई भन्नुभयो उहाँले। यसो यहाँको चाहिँ माहौल हेर्दाखेरि इँटा चाहिँ एउटा मात्रै होइन, दुईवटा थपेला जस्तो छ, यसलाई चाहिँ धेरै सहयोग गरिदिनुहोस् भन्ने शुभकामना दिँदै जति पनि अब आउने अपकमिङ फ्युचरमा यति एसोसिएसन रङ सेफ एसोसिएसनले गर्ने प्रोग्रामहरूमा सबैले साथ र सहयोग दिनुहुन्छ र सेफको भूमिका के हो भन्ने चाहिँ मलाई क्लियरली थाहा छ। म आज एउटा ब्याकग्राउन्डमा ब्रिटिस आर्मीको सोल्जर हो। ब्रिटिस आर्मीको सोल्जर हुँदाखेरि चाहिँ गोली चाहिँ टार्गेटमै हान्नको लागि चाहिँ टार्गेटमै ताकेर हान्नु पर्छ। तर सेफको भूमिका यति ठुलो छ कि हाम्रो चाहिँ डेली लाइफमा हुने खाना पकाउनको लागि चाहिँ आज मलाई चाहिँ सन्चो छैन झ्याउला भनेर 1 किलो मासुमा 1 किलो नुन राख्न मिल्दैन। त्यसको लागि चाहिँ सेफको भूमिका ठुलो छ। त्यसले गर्दाखेरि मैले चाहिँ सेफहरूलाई पनि हिरोज भन्छु। यति भन्दै म चाहिँ समयको पाबन्दी कम्ती भए पनि अब एनआरएन बेलायतमा चाहिँ जुन चाहिँ तरिकाले चाहिँ अब इलेक्सनहरू हुँदैछ, अधिवेशन चाहिँ सेप्टेम्बर 14 हुँदैछ, त्यस कारणले गर्दा म चाहिँ दुई चारवटा कुरा भन्न माग्छु। किन भन्दाखेरि म चाहिँ अहिले आएर एनआरएन बेलायतको एज अ प्रेसिडेन्टमा किन उम्मेदवारी दिँदैछु भन्ने बारेमा म चाहिँ 2 मिनट भन्न माग्छु। त्यसको लागि चाहिँ अन्यथा नलिदिनु होला। मेरो नाम प्रेमबहादुर गाहा मगर, म गुल्मी जिल्ला तङ्गासमा जन्मेको मान्छे। म चाहिँ मेरो विद्यार्थी जीवनमा म 1993देखि 1995 सालसम्म नेपालको राष्ट्रको हितको लागि चाहिँ म चाहिँ नेसनल इन्टरनेसनल बक्सिङ खेलेँ। त्यसको सिलसिलामा म भर्ती भएर बेलायतमा आएँ। बेलायत सेनामा भर्ती भएपछि म 1996 to 97मा म फेरि अब नेसनल इन्टरनेसनल गोर्खासको लागि चाहिँ म चाहिँ गोर्खास प्लस नेपालीहरूलाई चिनाउनको लागि चाहिँ म धेरै ठाउँमा चाहिँ म्याच खेलेँ। त्यसपछि म 2008मा अवकाश लिएपछि म चाहिँ प्रत्यक्ष अप्रत्यक्ष म चाहिँ बेलायतको एनआरएनमा लागेँ अनि बेलायतको युवाहरूलाई एकजुट गराउनको लागि चाहिँ म चाहिँ धेरै ठुलो भूमिका खेलेँ अनि म बेलायत को युथहरूको चाहिँ एज अ चिफ एडभाइजर पनि छु। त्यसपछि म चाहिँ तपाईँहरूको माया ममता बहुमूल्य भोटले गर्दाखेरि म चाहिँ 8 अफ सेप्टेम्बर 2017मा म उपाध्यक्ष पदमा बसेर एनआरएन बेलायतको म चाहिँ कार्य समिति, केन्द्रको कार्य समितिमा काम गर्ने मौका पाएँ। त्यो मौका पाएपछि मैले चाहिँ 16 वर्ष रनिङ भएको एनआरएनलाई चाहिँ निहालेर हेर्न पाएँ।
त्यसले गर्दाखेरि त्यसमा धेरै कमी कमजोरी देखेको कारणले गर्दाखेरि म चाहिँ अब धेरै छोटो छुट्याउन माग्छु। म चाहिँ एउटा तपाईँहरूलाई क्लियरली भन्न माग्छु, म चाहिँ मान सम्मान प्रतिष्ठाको लागि म चाहिँ एनआरएनको अध्यक्षमा उम्मेदवारी दिएको होइन। म चाहिँ एज अ बेलायतवासी कुनाकाप्चा रहेका 2 लाख नेपालीहरूको लागि उहाँहरूको चाहिँ एउटा कामदार भएर काम गर्नको लागि चाहिँ मैले अध्यक्ष पदमा घोषणा गरेको हुँ। त्यसले गर्दाखेरि तपाईँहरूले मलाई चाहिँ एउटा केही गर्छ भनेर चाहिँ कामदार तरिकाले चाहिँ मलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु। र यति भन्दै सेफ एसोसिएसनले गरेको जुन चाहिँ यो कार्यक्रमलाई एनआरएन बेलायतले पनि फ्युचरमा सहकार्य गरेर जानेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद प्रेम गाह मगरज्यू, हाम्रो शुभकामना शुभेच्छा छ। म फेरि पनि वक्तालाई अनुरोध गर्न चाहेँ, मैले पहिले पनि भने समयको पाबन्दीलाई बुझिदिनु होला। तपाईँका विचारहरू सुन्ने, तपाईँका भावनाहरू सुन्ने हामीलाई चाहना थियो, शिक्षा लिने चाहना थियो। समयले हामीलाई त्यो अनुमति प्रदान गरेको छैन, त्यतिखेर ख्याल गरिदिनु हुन वक्तालाई विनम्रतापूर्वक अनुरोध गर्न चाहेँ।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।